पारस ओइ छिटो जाने बेला भइसक्यो म्याकुरी।
ए सुत्नु न हो। मजाले नुहा थापा, मजाले नुहाउला, यत्रो यत्रो पानी परेको। कसरी बस्ने अरे एमजी रोडमा?
यस्तो गरेर टक्कसँग होइन, कपडा सपडा प्लास्टिक लिएर देख्दैन नेपाल जानेकोले प्रेसर।
यता हेर त, अलिक अन्दाज चाहिँ देखिएको छैन होइन, तर टी सर्ट खोल्दा चाहिँ सेम देखिन्छ। हामी चाहिँ जाँदैछौँ चिया खानलाई। यो चाहिँ एमजी मार्ग निक्लिने ठाउँ। हामी माथिबाट आएको, यता माथिबाट आएको, ठ्याक्कै एमजी मार्ग निक्लिन्छ। बिहान त केही भिड हुँदैन रहेछ। त्यहाँ चाहिँ छ हाम्रो महात्मा गान्धीको, हाम्रो चाहिँ होइन महात्मा गान्धीको स्ट्याचु त्यहाँ छ। यो चाहिँ इन्डियाको फ्ल्याग ठुलो छ। हाम्रो चिया नखाने मान्छे पूजन बेच्न थाल न अब। यो चाहिँ Dragon Wok authentic Chinese restaurant and bar छ। राति चाहिँ यहाँ लौकदोरी भइरहेको थियो।
गान्धीको अगाडि फोटो खिच्नु।
थापा र म चाहिँ आज कता डुल्ने भनेर हेर्नलाई आइरहेको छौँ। त्यहाँ चाहिँ पछाडि फोटो खिच्दैछ, फोटो सेसन। डुल्नलाई चाहिँ यो ठाउँ रहेछ है, नर्थ होइन साउथ सिक्किम। दाइ हामीलाई सोध्नु थियो थोरै, हामीलाई साउथ डुल्नको लागि पर्मिट बनाउनु पर्छ पर्दैन होला?
कहाँ?
यहाँ छ नि, यहाँ धाम अनि हजुर कता नर्थ जानलाई मात्रै पर्मिट बनाउनु पर्ने हो?
साउथ जानु पर्दैन, पर्मिट बनाउनु पर्दैन साउथ जानु। नर्थ जानु छङ्गु।
कति पर्छ होला साउथ डुल्नको लागि चाहिँ गाडीको? वान डेमा पुगेर आइन्छ? ए हजुर
साउथ तपाईँको यो चारधाम सान्दुपचिन गऱ्यो भने चाहिँ त्यही 3,500-4 हजारसम्म चाहिँ लिन्छ हौ सानो सानो गाडी हो।
हजुर, 4,000सम्म लाग्छ। हजुर हजुर हजुर, दिउँसोभरिलाई बेलुकासम्म?
घुमेर फर्किन।
तपाईँ बेलुका आइपुग्छ अहिले गयो भने त छिटो जानुपर्छ।
हजुर बेलुका आइपुग्छ।
अब तपाईँहरू
हजुर
8 बजीसम्म त हिँड्नु पऱ्यो नि, 8:30सम्म त हिँड्नुपर्छ।
8:30सम्म हिँड्नुपर्छ। के गर्नु त केटा, सल्लाह गर्नु पऱ्यो नि त। गाडी चाहिँ कहाँबाट लिनुपर्छ होला त? कि तपाईँहरूले?
गाडी भन्नुहोस् न, म भनिदिन्छु नि गाडी।
हजुर हजुर
म सानो गाडी भनिदिन्छु कि ड्राइभर पनि राम्रो छ हो, मजाले घुमेर आउनु त्यही त हो तपाईँहरूलाई।
हजुर, गाइड पनि गरिदिनुहुन्छ होला होइन उहाँले? ए ल
तपाईँ के टेन्सन गर्नु पर्दैन, त्यो ड्राइभर राम्रो छ कि, उसले गरिदिइहालिन्छ सबै गाइड चाहिँ सबै।
हजुर, ल हुन्छ त, हामी सल्लाह गरेर आउँछौँ।
ल सल्लाह गरेर बिस्तारै आउनुहोस् न, अलिक चाँडै गर्नुहोस् ल।
हुन्छ, चाँडै गर्छु। हुन्छ हुन्छ हुन्छ।
फेरि।
डिस्कसन हुँदैछ कता कता जाने भनेर।
भ्याउने भन्ने कुरा गरौँ होइन, त्यो भन्ने गर्छ। अनि त्यसपछि कतिवटा भन्छ होइन, त्यसपछि किन यस्तो
यो चाहिँ यतैबाट ट्याक्सी खोजेर जाने भयौँ। यो गान्तोकमा घुम्न मिल्ने नजिक नजिकको सबै डुल्दै भनेको।
पार्क यो
लोकल यहाँको
हजुर
जूहरूदेखि लिएर
यहाँ तपाईँको ट्याक्सी
जूहरू। हजुर
चारधाम
साट्नुपर्छ, ट्याक्सी लिनुपर्छ।
हजुर, ट्याक्सी लिनुपर्छ।
कतिजना हो?
चारजना।
हामी चारजना
बात गर्नुहुन्छ, ड्राइभरलाई बोलाइदिन्छु तपाईँ बात।
हजुर होइन पर्दैन, हामी कति छेउछेउमा कतिवटा के के छ होला डुल्नलाई?
कतिवटा के के घुम्नु पाइन्छ?
तपाईँको छेउमा भनेको यहाँ अब 10 पोइन्ट छ होला होइन, 10 पोइन्ट होइन, 10 पोइन्ट छ।
हजुर 10 पोइन्ट। हजुर
अब तपाईँको 10 पोइन्टै घुमिन्छ आसपास होइन, वरिपरि डल्लै जति छ।
हजुर, अनि अरू? हजुर
र ड्राइभरसँग बात मार्ने तपाईँलाई कहाँ कहाँ जान्छ होइन, ड्राइभरले तपाईँलाई खुदै भनिदिइहाल्छ।
ए ल हुन्छ हुन्छ त,
एकचोटि सोध्छु न त।
बात मारिन्छ
तपाईँहरूको बात गरिदिनु।
हजुर
हजुर दाइ,
नेपाली हो?
हो।
हजुर,
ए,
सबै नेपाली नै हो नि दाइ,
घुम्न आएन।
झन् मैले हिन्दी भनेँ नि त, बङ्गाली आएछ कि भनेर।
घुम्न आम्मा। होइन दाइ, हामी चाहिँ साउथ डुल्ने भयौँ होइन दाइ?
साउथ होइन हौ, यो गान्तोकभरि।
ए यता गान्तोकभरिको वरिपरि।
यता मतलब गान्तोकको आसपास भ्यू, आसपासको भ्यू,
हजुर हजुर, आसपास भ्यूहरू कतिवटा के के छ?
कतिवटा छ त त्यहाँ?
आसपासको भ्यू चाहिँ 10वटा छ,
10वटा छ।
कुन कुन भनिदिनु त?
10 पोइन्ट छ।
हजुर
10 पोइन्ट तपाईँले 10 पोइन्टमा आउँछ तपाईँको फ्लावर सो,
हजुर
फ्लावर्स हो।
ह्यान्डिक्राफ्ट, Bakthang waterfalls, Gunjung monastery,
हजुर हजुर,
हजुर
Tashi view point होइन, त्यहाँदेखि लासा फल्स, प्लान्ट कन्जर्भेसी,
point. हजुर हजुर
हजुर
हजुर बेसी।
अन्त तपाईँलाई गणेश टक, रोपवे।
हजुर।
हजुर अहिले गयो भने बेल एकछिनमा जू चाहिँ।
अनि यो जू चाहिँ जू भनेको चाहिँ
जू चाहिँ फेरि तपाईँको साइट सिनमा आउँदैन, किनभने जू चाहिँ अब टाइम धेरै लाग्छ।
हजुर
त्यो जूको अलग्गै अब अलग्गै आउँछ, फेरि साइट सिनमा जू आउँदैन, जूमा त टाइम लाग्छ नि,
हजुर
ए
गाडीभित्र लानु पऱ्यो, रोक्नु पऱ्यो, तपाईँ फेरि हिँडेर घुम्नु पऱ्यो, त्यहाँदेखि त्यो टाइम लाग्छ, अरू पोइन्ट भ्याउँदैन।
हजुर, अरू पोइन्टमा चाहिँ हिँडेर एकछिन डुल्न
अरू पोइन्ट चाहिँ त्यो
अरू पोइन्ट अब रोडमा रोक्दै
अरू त हुन्छ होला। हजुर
देखायो भने चाहिँ अरू पोइन्ट भ्याउँदैन
रोक्दै जाँदै
हजुर हजुर
होइन,
आउँछ हिँडेर।
हजुर
त्यो देखायो भने तपाईँलाई एक्स्ट्रा लाग्छ होला,
अनि खोइ के धाम चाहिँ?
हजुर,
त्यही भन्नुपर्छ।
चारधाम।
चार साउथ सिक्किममा अन्त बहुत टाइम
चारधाम साउथ सिक्किममा त्यो त बहुत टाइम लाग्छ तपाईँलाई, कमसेकम यहाँदेखि 150 किलोमिटर अब आउनुलाई निकै पर्छ।
ल यहाँ हो।
त्यो साउथ सिक्किम चाहिँ चार
साउथ सिक्किममा चाहिँ तपाईँको यस्तो हुन्छ, साउथ सिक्किम जानुभयो भने यो तपाईँको यो नाम्ची होइन, चारधाम।
चारधाममा? हजुर।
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 त्यहाँदेखि तपाईँ गुरु उसको चारधामदेखि श्री साई मन्दिर, त्यहाँदेखि माथि साङडुप्ची आउँछ।
हजुर। धेरै ठाउँ चाहिँ छैन, कम्ती ठाउँ छ, टाइम कन्ज्युम हुने।
कम्ती ठाउँ छ, तर अब टाइम जाँदा आउँदा लाग्छ।
हजुर हजुर।
त्यो भित्र पनि यो निकै एरिया ठुलो हो नि त, त्यो टाइम धेरै लाग्छ त्यस्तो।
हजुर हजुर। कति लाग्छ होला दाइ? अनि अहिले गयो भने बेलुका कति बजीतिर आइन्छ होला दाइ?
बेलुका हामी त्यस्तै 5-6 बजी आइपुग्छ।
यहीँ नजिक गान्तोक 5-6 बजीतिर आइपुगिन्छ। अब कति लाग्छ होला दाइ अनि गाडीको?
उता जानु चाहिँ तपाईँको 4000 लाग्छ।
हजुर। उता त साउथ भनेको होइन, हामीले त नजिकै भनेको।
यहाँको गान्तोक,
यता नजिकै छ तपाईँको। अब हामीले त अब अरू त निकै 2000सम्म लाग्छ, किनभने त्यो पार्किङ पनि लाग्छ।
हजुर। हजुर हजुर।
अब 2000 चाहिँ कम्ती भनेको, अरूलाई तपाईँलाई निकै लाग्छ।
हजुर। हजुरले चाहिँ कतिमा लाने हो त हामीलाई? कम्ती त भन्नुभयो हजुर, 2000।
अब यहाँ यो गान्तोकभरिको
हजुर। गान्तोकभरिको। हजुर हजुर।
10 पोइन्टमा 2000 लाग्छ।
10। हजुर
2000 हामीलाई होइन होइन, मतलब
अब अनि त्यो
हजुर।
लाँदाखेरि हामीलाई।
त कम्ती भनेको मैले 2000 त, किन पार्किङ पनि तिर्नुपर्छ नि हामीले।
लाँदाखेरि। हजुर हजुर हजुर
हजुर।
यहाँ नभए भने चाहिँ 2500 हो खास
2000मा त हाम्रो बस्दैन नि।
हजुर।
अब अहिले ट्राभल उठायो भने चाहिँ 2500 उठाउँछ। तपाईँहरूको पनि सिस्टम छ
भनेपछि
अहिले यो चाहिँ खुला छ,
नि, यो यहाँनिर उँभो जानु पाउँदैन, हाम्रो इन्डियन टुरिस्ट यहाँनिर उँभो जानु पाउँछ,
हामी इस्ट र साउथ डुल्नको लागि चाहिँ पर्मिट चाहिएन, इस्टजानको
परेन तपाईँले गाडी पनि परेन।
तपाईँहरू यहाँनिर उँभो जानु पाउँदैन।
लागि चाहियो। हजुर
हजुर, तपाईँ यहाँ लोकल साइड परेन। अब जस्तो यो नाम्ची साम्ची जानुभयो त्यहाँ
हजुर
गान्तोकभरि
हजुर।
पर्दैन,
गान्तोकभरि पर्दैन।
बोर्डर लाइन छोडेर कहीँ पर्दैन,
हजुर हजुर।
खालि तपाईँ उँभो पाहाड पर चढ्यो भने पर्छ।
नर्थ र इस्ट।
भर्खरै गाडी पनि फिक्स भयो 1800मा। अब हामी जाँदैछौँ रुममा, सबैको एक दुईवटा सामान निकाल्न फ्रेस हुनलाई, अनि हामी निक्लिन्छौँ। एडाप्टर चाहिँ कहाँ लिएर जान्छस्?
अनि 12 बजे निस्किने होइन?
हँ?
कि भरे यार यहीँ बस्ने हो?
भरे आएर यहीँ बस्ने हो। 12 बजी चाहिँ कहाँ निक्लिन्छस्?
यति सस्तो त अरू यस्तो सस्तो त पाउनु पर्ने त अन्त।
12 बजी चाहिँ कहाँ निक्लिन्छस् भाइ त?
12 बजी आइपुगिँदैन त, भरे बेलुका पो आइपुगिन्छ त।
अनि एक
हामी चाहिँ लाग्यौँ अब फ्रेस भएर।
चाबी लानुभयो?
हजुर त ल हस्। यो हामी चाहिँ लाग्यौँ डुल्नलाई हाम्रो मिङमाङ दाईसँग। मिङमा होइन त तपाईँको मिङमा दाईसँग। बेलुका कति बजे बन्द हुन्छ दाइ जू?
जू त तपाईँको इन त 3 बजी बन्द हो नि गाडी इन त।
गाडी इन चाहिँ, अनि आउट चाहिँ
हजुर। इन भएपछि त आउट त 4 बज्छ, 4 4:30।
4 बज्छ। अनि पुरै जू नै क्लोज हुने टाइम चाहिँ कति भनेको हो क्या दाइ?
होइन, इनै भएन भने त 3 बजीदेखि त मान्छे बन्द हो नि त।
इन भएन, 3 बन्द भयो। अनि 3 बजीभित्र छिरेको छ भने चाहिँ 3 बजीभन्दा अगाडि चाहिँ
मतलब 3 बजी छिरेको छ भने तपाईँको 3, 4, 4:30सम्म हुन्छ
4सम्म हुन्छ।
जूमा पनि त्यति खास छैन, तपाईँहरू त्यति जनावर देखिँदैन यहाँको।
हजुर। चन्दा देख्दैन?
त्यो खालको जू होइन तपाईँहरूको जुन चाहिँ सोचेको नि, यो ठुलो एरिया
हजुर हजुर।
रेयर एनिमलहरू छैन
हुन्छ।
ए
यहाँनिर?
हजुर,
रेयर एनिमलहरू
अलिक उयो दुर्लभ खालकोहरू।
यहाँ तपाईँको रेड पान्डा हुन्छ होइन, भालु छ होइन, अन्त तपाईँको त्यही मृगहरू हुन्छ होइन, अन्त यस्तै मात्रै छ होइन।
रेड पान्डा छ। हजुर हजुर हजुर। मृगहरू हुन्छ। मृग त देखेकै हो। हजुर हजुर।
त्यो
रेड पान्डा मात्र देखेको छैन, भालु र उयो त देखेको होइन।
चराचुरुङ्गीहरू हुन्छ होइन।
चराचुरुङ्गीहरू त
सिक्किम जाँदाखेरि
कहाँबाट आउनुभयो?
हुन्छ अरे।
फ्लावर सो हो नि त,
हवस्। हजुर हजुर।
पार्किङ पो पर हुन्छ ल।
ए ल हुन्छ पर। यो अहिले ठाउँको नाम चाहिँ
तपाईँ यहाँ कस्तो पर्छ, यो फ्लावर सो भन्छ, व्हाइट होल भन्छ।
व्हाइट फ्लावर्स हो। हस् त। खोलेकै छैन त अनि।
not allowed inside.
Shit, edible things are not allowed हो मुला, मान्छे होइन। ठ्याक्क हामी आएको, यहाँ मान्छे पनि आइपुग्नु भयो। भित्र चिन्नु भएको छ। कति बजी खुल्छ अब सोध्नु चिन्नु पनि। खुल्दै हो कि दाइ, खुल्नु बाँकी हो? हजुर हामी 4जना हो दाइ। 80 रुपियाँ दिनुपर्ने। फ्लावरहरू दामी छ पछाडि।
नेपाल साथीहरूसँग जान्छ,
परिवार चाहिँ लिएर जाने, साथीहरूसँग जानु हुने? ए
डल्लै एक्लै।
हाम्रो त हमेसा जान्छ साथीहरू, ग्रुप जान्छ।
हजुर। अनि परिवारलाई चाहिँ नलिकन।
कहाँ जान्छ परिवार त?
हजुरको नानी चाहिँ कतिजना?
नानी एकजना
हजुर एकजना। पाकफुङ वाटरफल्स।
बाघ ठाउँमा बाघले खान्छ है, बाघ ठाउँमा बाघले खान्छ है, बिस्तारै जानु।
हजुर। ए दाइ यहाँ चाहिँ जिप लाइन रहेछ यहाँसम्म, तर 100 रुपियाँ अरे, हामी चाहिँ नगर्ने। पर चाहिँ गर्मी भइरहेको थियो, पानीको छेउमा आएको त लास्ट चिसो भयो है थापाकाजी, अति चिसो।
चिसो चिसो छ हौ गाडी हेर्न।
हाम्रो युगेन चाहिँ अघि कुदेको त अगाडि, जाडो भयो म ज्याकेट लगाउँछु भनेर चिया खाँदै रहेछ। दिदी एक प्लेट मोमो दिनु होइन, अनि 3 कप चियाहरू पनि दिनु न।
मोमो कुन चाहिँ खानु, चिकन र भेज?
हजुर
हजुर।
ए भेजको चाहिँ एकछिन न, भेज मिठो हुन्छ क्या कुनै ठाउँको त।
चिकन गरिदिनु न। ए गर
भेज के को बनाउनु भएको छ? कोपी इस्कुसको होइन? ए त्यसो भने त चिकनै खाउँला।
ल। मोमो चाहिँ एकदम मिठो रहेछ यहाँनिर। हेर्नु पर्यो दाइ।
यहाँबाट।
ए हामी चाहिँ लाग्दैछौँ गुन्जङ मोनास्ट्रीतिर, भर्खर वाटरफल हेरेर। धन्यवाद। पेन्टिङ हुँदो रहेछ यहाँ चाहिँ है।
फलाउँदा पनि झरिँदैन होला है।
फाल्न एकचोटि झर्छ कि झर्दैन? इस्कुसै इस्कुस जस्तो लाग्यो है, टन्नै रहेछ यार।
हो
इस्कुसै हो।
खोइ के हो के हो, इस्कुस जस्तो लाग्यो हो कि?
हामी चाहिँ मोनास्ट्री हेरेर निक्लिसक्यौँ बाहिर। भित्र चाहिँ भिडियो फोटो not allowed रहेछ, त्यही भएर भित्र चाहिँ खिच्न पाइएन। हामी चाहिँ निक्लिँदैछौँ बाहिर। केटा आऊ छिटो। कहाँ अरे अर्को दाइ?
उयोलाई चाहिँ तपाईँ टासी भ्यू पोइन्ट भन्छ। उयो उयो मतलब त भ्यू यस्तो पोइन्ट हो, यस्तो मतलब हिमालहरू देखिन्छ चिसो कि।
टाँसे भ्यू पोइन्ट। यहाँबाट के सिक्किम उयो गान्तोकको भ्यू देखिन्छ?
अब अहिले त बादल देख्दैछु मैले होइन, फेरि पनि गएर आउनुहोस् न ल।
ए हजुर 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 हजुर। ए ल हुन्छ दाइ।
अन्त
टाँसे भ्यू पोइन्ट होइन। ला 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 ला। हामी यताबाट आएको। अनि यहाँ चाहिँ भ्यू हेर्ने ठाउँ रहेछ, केटाहरू यहीँ छ। अनि यहाँ चाहिँ दुर्पिन छ, पर डाँडाको भ्यू हेर्न मिल्छ अरे। अनि यहाँ चाहिँ माथि अझै भ्यू हेर्ने ठाउँ होला सायद, I don't know. अनि यहाँ चाहिँ सिक्किमको ड्रेस लगाएर फोटो खिच्न मिल्छ अरे।
लाउनुहोस् न,
होइन नलगाउँ होला दिदी। कहाँ अरे तेरो गाउँ?
उता पारी
के ससुराली गाउँ?
ससुराली होइन हौ, घर।
माइती घर।
अब पछि आउ, अर्कोचोटि आउँदा चाहिँ अब पक्कै पनि।
चिन्नुहुन्छ नि। अब अहिले नै आउने बेलामा लाउनु भएन, पछाडि त
बुढी लिएर आउँदा लगाउँला नि।
यहाँ हेर्नुहोस् त। बुढी बिहे गरेर यहाँ पो आउँथ्यो होला।
अनि कहाँ जानु त अनि?
घुम्नु त जाने होला।
भाइ यस्तो देखिन्छ।
अनि यो चाहिँ घुम्ने ठाउँ होइन दिदी?
यो चाहिँ बादलले छोप्दैछ हो।
अनि
यतै लाउँदा, अहिले लाउँदा हुन्छ नि सिङ्गलमा।
यसको पछाडि उयो ताप्लेजुङ,
होइन दिदी नलगाउनु।
ए
यहाँबाट कञ्चनजङ्घा देखिने दिदी, यता पर्छ
ताप्लेजुङबाट झन् नजिकै
साथीहरूसँग भोलि पर्सि बुढी आएपछि त बुढीले साथीसँग
ऊ पर उता मान्छेहरू उभिएछ नि उता छ।
यता। हजुर यो मान्छेहरू उता,
बादलले छेछ अरे कि।
नत्र हेर्नु
यो साइडमा चाहिँ कञ्चनजङ्घा देखिन्छ अरे। हजुरको नाम?
मेरो नाम पर्मिला।
पर्मिला। हस् त दिदी, अब बुढी लिएर आएपछि चाहिँ खिचौँ ल दिदी।
आउनु पर्यो फेरि, आउनु पर्यो फेरि बुढी लिएर चाहिँ।
हजुर ल ल ल। तपाईँको नाम प्रमिला? ल
पर्मिला के
तामाङ।
तामाङ।
खासमा मेरो नाम पर्मिला होइन नि, फेसबुकको नाम हो कि।
आमा फेसबुकको नाम चाहिँ पर्मिला, एक्चुअल नाम चाहिँ
मेरो त उयो हो, लुकमाई, लुकमाई।
रूपमै लुकमै, लुकमै रे नाम चाहिँ, फेसबुकको नाम चाहिँ प्रमिला अरे।
त्यसो त भन्न हौ,
आम्मा दिदी, दिदी टिकटकको नाम अर्कै छ नि?
टिकटक त बनाउँदिनँ नि, यहाँ हुँदैन हुँदैन टिकटक।
ए ए अँ हुँदैन साँच्चै, ब्यान्ड भएको छैन।
नेपालमा जानु पर्यो हो, अन्त टिकटक बनाउँछु। त्यतिखेर फेरि भाइलाई भन्नु,
त्यति बेला नाम चाहिँ के राख्ने दिदी?
त्यतिखेर नाम चाहिँ के राखौँ होला हौ,
सोच्दै गर्नु है, अर्कोचोटि आउँदा सोध्छु म।
यसो भन्छु सोचेँ।
सोच्दै गर्नु, अर्कोचोटि आउँदा सोध्छु म। ल पर्मिला दिदी बाई बाई। भ्यू पोइन्टबाट चट्ट तल झर्दाखेरि चाहिँ खाजा खाने ठाउँ रहेछ, प्योर भेज फ्रेस खाना खाने दाइ
के खाजा खाने?
सोध्नु के सबै पाउँछ।
सबै पाउँछ। होटल रेसिका खानाको पर्खाइमा केटाहरू।
मनोकामना
दाइले मास्क लगायो भने साँच्चै कि समात्ने नै हो?
होइन, पक्रिँदैन, पक्रिनु त लगायो भने पनि राम्रो, नलगाउँदा पनि राम्रो, केही उयो छैन।
ए हो, ए ल हुन्छ त दाइ, धन्यवाद। ल जाउँ, हामी चाहिँ खाना खाएर लाग्यौँ अब अर्को घुम्ने ठाउँतिर। हल्का टाइम लगायौँ है दाइ हामीले खाना खानुमा। कुन ठाउँ जाने अरे दाइ अहिले हामी?
अब हामी यहाँ पर लासा फलतिर जान्छ।
लासा फल के पानी उयो छ नर्मल छ अहिलेको जस्तै
नर्मल छ, त्यस्तै छ अब झर्ना टाइपको।
झरना। ए
यता जानुहोस् ल त, राम्रो लाग्छ।
यतापट्टि दाइ के पो फल्स भन्नुभएको थियो दाइले, नामै बिर्सेँ मैले।
लासा फल्स भन्छ।
लासा फल्स। सानो रहेछ फल्स चाहिँ, फोटो खिच्दा नि आउँदैन क्लियरली त। यस्तो छ। यहाँबाट पनि जिप लाइन रहेछ यतासम्म। 100 रुपियाँ होला यहाँ पनि, कति I don't know. सानो रहेछ जिप लाइन, तर जहाँ पनि जिप लाइन हुँदो रहेछ अरे यता, यहाँदेखि त्यहाँसम्म।
तर सानो क्या, के मजा यस्तोमा त।
हाई केटाहरूलाई चाहिँ मन नपरेर अघि गयो गाडीतिर, हामी चाहिँ माथिसम्म चढेर आयौँ हेरेर।
केटाहरू पकाइसक्यो
केटाहरू अगाइसक्यो भात खाएर घुमेर अगाइसक्यो यिनीहरू।
घुमेर फोटो खिचेर।
4-5 ठाउँ मात्र डुल्यो भर्खर, अगाइसक्यो यिनीहरू। एक क्वार्टरले केही पनि हुँदैन त दुईजनालाई।
एक क्वार्टर त के जिब्रो नि हिलिँदैन।
अनि यहाँ सिक्किमको एक क्वार्टरले चाहिँ के दुईजना हल्लिन्छ?
सिक्किमको एक क्वार्टर त दुईजना हल्लिन्छ नि, हल्लिन्छ।
पुरै हल्लिन्छ।
झन् बानी नहुने।
मिठो गफ हुन्छ त एक क्वार्टर खाएपछि मिठो गफ हुन्छ, दिमाग यस्तो हल्लिएर।
हजुर मिठो गफ
उहाँको एक क्वार्टर त
केही पनि होइन।
जिब्रोमा अझै दुई क्वार्टर थपौँ थपौँ गरेर एक क्वार्टर त जिब्रो हिलिन्छ कि
नेपालको रक्सी कडा भएन अरे दाइलाई। बस होइन।
यहाँ छ नि केटाहरूले
खान्छ,
हजुर
दिनमा खाएन भने पनि गाडी चलाउँदाखेरि 1.5 बोतल 2 बोतल खाएकै हुन्छ केटाहरूले, खाएकै हुन्छ।
हजुर, खाएकै हुन्छ, खाँदिनँ भन्छ नि खाएकै हुन्छ।
तर खाएकै हुन्छ कि चाल पाउँदैन कसैले पनि।
त्यसो कराउँदैन नर्मलमै हिँड्छ नि।
उता चाहिँ
हजुर, उता त गर्मी एरिया छ नि त दाइ, अनि धेरै पनि लाग्छ होला।
हो त्यो।
चिसोमा त त्यस्तै हो नि। सिक्किम दार्जिलिङमा भनेपछि सबै नेपाली नै रहेछ दाइ, इन्डियनहरू अलिक थोरै नै कम होला होइन?
नेपाली हो यो चाहिँ, तपाईँ नेपाली हो तर इन्डियन नेपाली भयो, इन्डियन नेपाली भयो।
हजुर, इन्डियन नेपाली हो, तर प्योर इन्डियनहरू चाहिँ लास्टै नै कम छ होइन? यता छैन नै,
अब यो छैन यहाँ त। अब तर यस्तो हुन्छ नेपाली भनेको इन्डिया नेपाली हो, उहाँ चाहिँ अब नेपाली नेपाल नेपाली भयो हो।
नेपाली कम्युनिटी चाहिँ छ। हजुर, इन्डो नेपाली हजुर, प्योर नेपाली भयो। हजुर
भाषामा के छ भने हामी यहाँ चाहिँ अब डाइरेक्ट बोल्छ।
बोल्छ। हजुर,
जस्तो अब इक्जाम्पल लियो भने तपाईँले जस्तो चुरोट भन्छ, हामी डाइरेक्ट चुरोट भन्दैन, सिगरेट सिगरेटलाई सिगरेट भन्छ, बिडीलाई बिडी भन्छ होइन।
सिगरेट भन्छ। हजुर हजुर,
अब डाइरेक्ट अब तपाईँहरूले आउँदाखेरि दाइ भनेर बोल्नुहुन्छ, हामी डाइरेक्ट दाजु भनेर बोल्छ।
दाजु भन्छ।
अब हुन त यो सबै सेमै हो, तर पनि
हजुर, चेन्ज हल्का हल्का डिफ्रेन्स परेछ।
अब तपाईँले त्यस्तो हो नि त, त्यसमा याद पाइहाल्छ।
हजुर
अनि एउटा चाहिँ हामीले यहाँ चाहिँ मैले चाहिँ निम्बु चिया मागेको नि, दाइ यहाँ त निम्बु पाउँदैन, काकातेको चिया पाउँछ अरे, दुइटै एउटै रहेछ नि त।
हजुर, एउटै हो। कुन ठाउँमा दाइ त्यो चाहिँ?
यो माथि भसुर छ,
भोजपुर साइडमा कागती भन्छ।
त्यस्तो हुन्छ।
हजुर, यो चाहिँ कहाँ आइपुग्यौँ दाइ?
यो चाहिँ plant conservation, plant Conservation हेर्नुहोस् न ल, यस्तै त हो।
plant conservation. हुन्छ दाजु। यहाँ चाहिँ 20 रुपियाँको एउटा टिकट पर्दो रहेछ। Plant conservation
सेतो सेतो
white रोडोडेन्ड्रनको रहेछ त बा, सेतो फुल छ होला यो चाहिँ, वाइट फर्म लेखेको छ।
होइन होइन,
रानी च्याम्प
यहाँ अर्को रहेछ र
रोडोडेन्ड्रन
पेट्री
पेटली कोर्लिनिया।
लिङ्गा कोर्लिङ्गा।
प्याटली कोर्लिङ्गा।
सङ्खुवासभातिर हुन्छ नि ग्यास्ट्रिकको लागि जस्तो लागेर हो कि होइन? खै एप्पल चाहिँ एप्पल लेखेको छ मालुस।
नफल्ने एप्पल अरे पूजन। हिजो हामीसँग आउने दाईहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ, दाई र दिदी।
नर्थ त त्यही छाङ्गु लेकसम्म मात्रै जान मिल्छ भन्थ्यो, के भन्यो?
अब हामी नर्थ नजाने, साउथ डुल्ने भयौँ दाइ।
त्यो भोलि नाम्चीतिरै जाने भयो।
हजुर, साउथ डुल्ने भयौँ।
अनि भयो त्यता भएन भने
ए त्यो त
हजुर,
दार्जिलिङ पो जाने भयो हामी त।
हामीले पनि त्यही भन्दै थियो।
त्यता भएन नि दार्जिलिङ जाँदैछौँ।
अब हुन त अब माथि नजाउने भन्दै थियो, त्यही भएर सोधेको तिमीहरूलाई। त्यो एमजी रोड भन्दा यतापट्टि मुनिपट्टि नजिकै छ
मुनिपट्टि हाम्रो चाहिँ यता माथिपट्टि दाइ।
हङ्गर ज्याकको छेउमा
त्यो पहिला अब तिमीहरू पहिला आएको थियो नि, पहिला अहिले त ठुलो बिल्डिङ बनाइरहेको छ नि, यत्रो क्रेन हालिरहेको थियो नि त्यसकै छेउमा।
ए अँ, हामी चाहिँ माथि थियो, रोडकोदेखि नै माथि थियो एमजी रोड।
मासतिर मासतिर एमजी रोडको
अगाडि चाहिँ वाटरफल छ अरे। जङ्गल चाहिँ सही रहेछ यार। यिनीहरू बोका कहाँसम्मको हो? यहाँ पछाडिबाट केटीहरू आउँदैछ तलतिरबाट, यहीँ बस्यो डेरा जमाएर, भुइँमा पलेटी मारेर बसिरहेको छ अझ युगेन त
म होइन है, म होइन है।
अनसनमा।
अनसनमा है केटा, अनसनमा।
चौतारीकै साइडमा झर्ना छ यहाँनिर।
के छ खासै राम्रो त छैन, तर ठिकै हो झर्ना। गल्यो
गल्यो है ब्रो, गल्यो है लास्ट चाहिँ।
पुरै थाको गरी।
होइन अब चाहिँ होइन हामी चाहिँ सिक्किममै ससुराली बनाउने, अब चाहिँ बस्ने भइसक्यो।
Oh my god, wow, scenery
त्यस्तो राम्रो पनि होइन ल, नेपालको जस्तो चाहिँ छैन है झर्नाहरू मलाई।
सही हो।
एकछिन किन चल्छ तिमीलाई हँसी टाकेको ल।
भयो। हामी चाहिँ वाटरफलबाट अगाडि लाग्दैछौँ तलतिर गाडी भएतिर। गर्मी हो मुटु।
या ब्रो, गार्डन त त्यस्तै हो गाइज होइन,
के चाहिँ मन पर्यो?
हल्का घुम्न आउनेहरू नि। अरे क्या
घुम्न आउने चाहिँ मन पर्यो गार्डन भन्दा। तपाईँलाई चाहिँ के मन पर्यो त?
सौन्दर्यहरू, बोट बिरुवाहरू, त्यो बोट बिरुवाको सौन्दर्यहरू।
के को सौन्दर्य? खै अनि अघिदेखि त अर्कै अर्कैको कुरा गर्दैछस् त अनि।
खोइ पछ्याएर आएको भेट्यौ?
पछ्याएर आउँदै थिइस् त भेटिस्?
कसले हौ?
तैँले भेटिनस्? थेट म अझै राम्रै राम्रै केटी हेर्नु त सिक्किमै आउनु पर्दो रहेछ हौ एकदम।
है है राम्रो लाग्यो।
अति ससुराली बनाउनु पर्छ जस्तो छ हौ दाइ सिक्किमदेखि।
ससुराली बनाउनु पर्छ जस्तो छ दाइ।
दिन गणेशको भक्ति बस्दा गणेश प्रकट भएछ।
हजुर
अब तिमीले के चाह भने मलाई पैसा चाह भने होइन, गणेश भगवान्ले भने अरे पैसा भएको भए त मेरो नाक अपरेसन गर्थ्यो भने।
हजुर हजुर हजुर। माथिबाट गान्तोक देखिन्छ त।
एकदम यो बाइक पनि गणेशजीको मन्दिर हो, गणेश टक टिओके।
यो गणेश थोक अरे, गणेश थोक, टोक टोक गणेश थोक। जुत्ता चप्पल चाहिँ खोल्नु पर्ने रहेछ, खाली खुट्टा जानुपर्ने रहेछ माथि। यता चाहिँ गणेशजीको मन्दिर छ, छिर्न चाहिँ मिल्छ तर फोटोग्राफ यहाँ पनि एलाउड रहेन रहेछ। मन्दिरकै साइडमा छ यहाँ चाहिँ भ्यू हेर्ने ठाउँ गान्तोकको। यहाँबाट देखिने भनेको चाहिँ भ्यू यस्तो हो। यो चाहिँ हामी बसेको बजार हिजो। यता कताबाट चाहिँ कञ्चनजङ्घा हिमाल देखिन्छ भन्दै थियो अघि। यो चाहिँ भ्यू टावर, भ्यू टावरबाट भित्र दामी रहेछ यार बनाएको त। गणेशजीको चाहिँ सबै
काठको सबै काठकोदेखि चाँदीको
सबै काठकोहरू पेन्टिङ छ होइन, काठको होइन, माथिको चाहिँ चाँदीको चाहिँ होला रे।
उताको माथि
फोटो खिचिदिनु पऱ्यो, ढिलो भयो तल झर्नलाई। केटाहरू चाहिँ मलाई घुरेर हेर्दैछ यहाँ तल बसेर। यहाँ चाहिँ गणेश थोक रहेछ, त्यसकै अपोजिटमा जुलोजिकल पार्क छ, यताबाट छिर्नुपर्ने। हाम्रो गाडी चाहिँ यहाँदेखि भित्रपट्टि पार्क छ।
ल ल
50 रुपियाँ रे। गाडी चढ्न लागेको दाइ नै हुनुहुन्न पार्किङमा, खै कता जानुभयो, फोन गरौँ न। हाम्रो दाइ पारी हुनुहुँदैछ, हामी वारी खोज्दा खोज्दा हामी चाहिँ उता खोजिरहेको त तपाईँलाई पल्लोपट्टि।
कता? ए
तपाईँ त आइसक्नु भएछ। के हेर्न जाने त हामी?
अब तपाईँलाई हनुमान टोक देखाउँदैछौँ।
हनुमान टोक जाने हो नि, कस्तो नजाने, जाने नि।
जाने होइन? त्यही त भनेको, जाने हो अब के नजाने हो।
त्यहाँ चाहिँ के हनुमानको मन्दिर हो, यहाँ गणेशको मन्दिर भयो जस्तै।
हजुर,
हनुमान टोक छ्याङ्गु नर्थ ए इस्टतिर।
छाङ्गु जिल्ला होइन, इस्टै हो। यहाँदेखि चाहिँ उँभो लाग्नु अघि बिना पर्मिट अनुमति जानु पाइँदैन।
हजुर, पर्मिट बनाउनु पर्छ।
यो हुन्छ नि त, उताएर थारू प्रकारको भएपछि
हजुर, यता जुत्ता राख्ने त ल हुन्छ दाजु। यहाँदेखि माथि जानुपर्छ अरे हनुमान टोक जानलाई, यहाँ जुत्ताहरू राखेर। कहाँ नजाने अरे भाइ त? मासला पैसा तिरी तिरी आएको छ, अझ जाँदिनँ भन्छ यार।
त्यही त अघि भात नखाँदा कस्तो कराउँछ?
त्यही त, भात नखाँदा त गर दिस् त, भात खाएर चाहिँ अल्छी लाग्यो
पैसा कहाँ परेछ गाउँले,
बेल खाना खायो कि केटोले?
के अरे?
कहाँ परेछ पैसा?
त गाडीलाई 1800 चाहिँ। तल चाहिँ जुत्ता स्ट्यान्ड थियो, त्यहाँ चाहिँ नराखेर मान्छेहरूले जुत्ता चाहिँ यहाँ राखेको छ माथि ल्याएर हरामीहरूले। यो गेन होइन, चारजना सिङ्गलहरू सिङ्गल देउताको मन्दिरमा आइरहेछ पूजा गर्नलाई। दुई ठाउँ मन्दिर रहेछ, एक ठाउँ यहाँ र एक ठाउँ यहाँ। तर भित्र चाहिँ फोटोहरू not allowed as always. अनि यहाँ चाहिँ भ्यू पोइन्ट चाहिँ हेर्नलाई, अब भ्यू हेर्नलाई चढ्दैछु म चाहिँ।
बाँस गाडी मात्रै खाँदा यार तल।
बाँसघारी नै बाँसघारी रहेछ। भ्यू चाहिँ टाढाको देखिन्छ। हामी चाहिँ माथि मन्दिरमा डुलेर तल झऱ्यौँ। थापा काजी चाहिँ अघि कुदिसक्यो जुत्ता हराउँछ भनेर, अमेरिकाको महँगो जुत्ता हराउँछ भनेर भागिसक्यो त्यो।
$160को अरे नि त हौ।
$160को भन्दै थियो साँच्ची। हराएन रहेछ? हँ, के हराउँछ भन्दा कुदै थिएँ अघिदेखि। गणेश थोकबाट हामी चाहिँ लाग्यौँ अब। यहाँ चाहिँ प्रसाद सप रहेछ। लागौँ दाइ, अब लागौँ है लागौँ।
नेक्स्ट अब तपाईँले ह्यान्डिक्राफ्ट जान्छ।
ह्यान्डिक्राफ्ट?
ह्यान्डिक्राफ्ट।
ह्यान्डिक्राफ्ट त्यो अघि तलको हो कि के हो? ए अब कति ठाउँ हुन्छ?
त्यही हो लास्ट।
त्यो लास्ट हो। नेपाल डुलेर अगाएको दाइ अब?
अगाएको अब चाहिँ जाँदैन।
अब जानुहुन्न?
अब एकै जग्गामा बार बार जाँदा अब तिन खेप चार खेप गइसकेपछि अब कता?
नेपाल चाहिँ 3 खेप 4 खेप मात्रै जानुभएको छ त? धेरै जानुभयो होला नि अनि।
होइन, कोही कोही जग्गामा चाहिँ त्यस्तो, कोही जग्गामा त धेरै गइसक्यो।
धेरै गएको छ। मनोकामना 4 चोटि कि 3 चोटि भन्दै ए दाइ नेपाल दह्रो डुल्नु भएको रहेछ।
तिनचोटि मनोकामना चलिसक्यो। हजुरको के बेला कारबार सता गएर छैन।
सतत है
चारजना छ, चारजना कम्फोर्टेबल हो, यहाँनिर हुँदैन त्यस्तो बेसी।
त्यो तरिकाले। हजुर हजुर।
तिनजना दुईजना हुँदैन।
ए भनेपछि हामी 5जना आएको भए त दुईवटा गाडी हजुर
पाँचजना भयो भने तपाईँलाई लस छ, तपाईँलाई डबल खर्च लाग्छ। कहिले पनि घुम्न आउँदा
हजुर
6-7जना आयो भने तपाईँको तिन तिनजना गरेर घुम्दा भयो होइन।
हजुर
नभए 8जना आउनु, नभए चारजना आउनु सिक्किममा घुम्नु चाहिँ गाडीको, नभए गाडीको समस्या हुन्छ।
हजुर। क्यापेसिटी भन्दा एकजना पनि बढी हाल्न दिँदैन कि त ठुलो गाडी रिजर्भ गर्नु पर्यो।
हाल्दैन हाल्दैन तपाईँ। अनि ठुलो गाडी गर्दा फेरि त्यो सेम बाँकी तपाईँलाई यतापट्टि पक्रिनु उतापट्टि पक्रिनु बराबरै पर्छ। ठुलो गाडी गयो भने सानो दुइटाको सेमै पर्छ।
हजुर हजुर हजुर
यो दुइटा अब तपाईँ पाँचजना आयो भने दुइटा गाडी गर्नु पऱ्यो, अन्त एकजनाले गर्दाखेरि हो।
पर्यो यति रहेछ। हजुर ल चारजनै खोजिएको भइहाल्छ।
त्यस्तो चारजना एकदम फिट, एकदम फिट बसेको छ लोकल घुम्नुको लागि चाहिँ।
हजुर
फेरि टाढा टाढा जानुको लागि त ठुलो पाइहाल्छ तपाईँले, टाटासम्म बोलेरो।
ठुलो पाइहाल्छ। हजुर
नर्थ चाहिँ गयो भने तपाईँलाई खर्च निकै लाग्छ फेरि, किनभने स्टे गर्नुपर्छ वहाँ गएर, आज गएर घुमेर आउँदैन।
हजुर हजुर गएँ आउँदैन।
अन्त फेरि अलिकति फेसिलिटी कम हुन्छ अरू जग्गा जाँदा, त्यहाँदेखि महँगो पनि पर्छ।
हजुर
तपाईँको यहाँबाट जाने घर आउने भाडा, त्यहाँदेखि त्यहाँ बस्ने खाने एउटै बुझाएर जानुपर्छ। त्यसले गर्दा तपाईँहरूलाई बेसी लाग्छ।
बेसी महँगो पर्छ।
त्यसले गर्दाखेरि पहिला बन्दोबस्तसँग आउनुपर्छ, नोट चाहिँ छ्याप्पै लिएर आउनुपर्छ, झ्याप्पै घुमिन्छ।
हजुर।
यहाँ मैले कुन कुन जग्गा गएको यहाँदेखि म सबै लिएछु हो।
ए हजुर हजुर। दाइ मुस्ताङ गएको त पुरै बनाउनु भएको रहेछ नि त नि।
त्यो कारण म भन्छु तपाईँसँग पनि बनाउँदैछु भन्दैछु यहाँ।
हजुर। ए दाइ पनि पुरै ट्राभल गरे हुनुहुँदो रहेछ। रमाइलो डुल्ने।
रक्सी खाने क्या, त्यहाँदेखि घुम्ने टन्नै,
रक्सी खाएर चाहिँ नखाइ चाहिँ नडुल्ने दाइ।
बेलुका बस्दै खानु पऱ्यो नि अन्त।
मुस्ताङ कतिचोटि जानुभएको छ दाइ?
मुस्ताङ चाहिँ म एकैचोटि गएको, पोखरा चाहिँ तिन खेप भयो,
एकैचोटि जानुभयो? पोखरा 3 खेप, मनोकामना 3 खेप, तलै।
हो तल लुम्बिनी दुई खेप भयो, काठमाडौँ तिन खेप।
म नेपालको मान्छेभन्दा धेरै जानुभएको रहेछ नि।
यता पनि बेसी गएको, यता झन् यो तपाईँको यो के अरे धरान उतापट्टि त कति खेप गएको, यता गन्ती पनि छैन।
तर यता त अनि नजिकै पर्छ नि त। हजुरहरूले ट्रिप पाइराख्नुहुन्छ होला होइन त्यता जाने त?
होइन जाँदैन, ट्रिपमा जाँदैन, उसमा जाने हामी साथीभाइ आफ्नो घुम्नु जाने छ भने जान्छौँ म हो।
ट्रिपमा जानुहुन्न? ए हजुर। यहाँ हो ह्यान्डिक्राफ्ट चाहिँ सुरुमा देखेको थिएँ मैले देख्न चाहिँ। हजुर। यो मान्छे चाहिँ गएन ह्यान्डिक्राफ्ट हेर्नलाई, हामी चाहिँ लाग्यौँ अब। नाइस। यो साइडमा चाहिँ कार्पेटहरू रहेछ। एक साइडमा चाहिँ फोटोहरू खिच्न मिल्दो रहेछ। त अघि मैले फोटो खिचेको ठाउँहरू सबै।
अनि अर्कोतिर चाहिँ कपडाहरू छ, ट्रेडिसनल कपडाहरू अनि ह्यान्डमेड होटल डिजाइनिङहरू छ, होटलमा राख्न डिजाइन गरेकोहरू छ, तर सबै फोटो खिच्न नमिल्ने रहेछ। तिमीलाई के पुरै निन्द्रा लागेको हो? You can 99% निन्द्रा लागेको मान्छे। 50 रुपियाँ पर्दो रहेछ 2.1 लिटरको पानीलाई।
2 लिटर बन्द गरेँ होइन, अन्त 2 लिटर त होइन, पक्रिनु पाएन, त्यसमा 1 पोइन्ट हालिदिएको छ
हजुर, 2 लिटर चाहिँ ब्यान्डै छ, 2 लिटरको बोतल चाहिँ दाइ।
ब्यान्ड छ।
ए
अनि त्यसले त यो 1 पोइन्ट हालिदिएर त यो बेचेको त
2 लिटरको ब्यान्ड छ अरे अनि 2.1 हाल्दैछ यहाँ।
त्यो कम्पनी हालिदिएको।
कस्तो मार्केटिङ स्ट्राटेजी हुन्छ त।
त्यहाँ एउटा एउटा उयो हुन्छ नि त, एउटा एउटा ट्रिक्स हुन्छ कि अब।
हजुर, मार्केटिङ स्ट्राटेजी हो नि हो। फेरि एमजी मार्टमा आइपुग्यौँ, बिहान यहीँबाट हिँडेको।
यसरी आइन्छ घर।
हाम्रो होटल चाहिँ एमजी मार्ग, यहाँबाट उकालो जानुपर्छ।
यहाँ चाहिँ स्ट्यान्डको रास्ता
हजुर, ट्याक्सी स्ट्यान्ड होइन त त्यो। हामी बिहान 8 बजेतिर हिँडेको थियौँ, 2:35मा आइपुग्यो बेलुका दिउँसोको। ल मिङमा दाइ गयौँ त।
ल ल Okay bye bye.
ल धन्यवाद। एक ठाउँ चाहिँ गइएन हामी, केबल कार चढ्ने ठाउँमा, त्यहाँ चाहिँ नजाने भनेको थियौँ र हामी जम्मा 9वटा पोइन्ट डुलेर आयौँ। गलेर फाँक भइरहेछ, अब सुतिन्छ कि माथि गएर बसिन्छ थाहा छैन। हाम्रो भाइसँग दाइ गइसकेछन् नर्थतिर। अनि घुम्न आएपछि गलिँदैन त मुला साग।
थाकेर लास्ट पत्तुर भएर बसेछ केटाहरू चाहिँ गर्लफ्रेन्डहरूसँग बोलिरहेछन्। म चाहिँ यसो भिडियो बनाइदिउँ भनेर के अरे।
अबि कसको गर्लफ्रेन्डसँग बोले भाइ?
होइन, गर्लफ्रेन्डको होइन, फोन चलाएन त फेरि भिडियो सिडियो बनाउनु न म त। पूजन भाइ त फेरि मस्त छ नि पूजन भाइ। यस्तै हो गाइजहरू। 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 भनेपछि 9500।
28 लिएर आएको थियौँ हामीले, 2 दिनमा 10 सकाइछौँ।
ठिकै हो त।
A few hours later.
हामी चाहिँ बेलुकाको खाना खानालाई जान लागेको छौँ। आज चाहिँ खाना नखाने भनेछ, हिजो धेरै खाइएको थियो खाना। आज चाहिँ केही फास्टफुड खाएर सुत्ने भनेको छ केटाहरूले। किनकि दिउँसो खाएको अझै घटिसकेको छैन सबै पेटबाट। एक दिन भनेको थियौँ दाइ, 2 दिन बस्यौँ हामी। उसको महँगो मोबाइलको चाहिँ चार्जर बिग्रेको छ, स्यामसुङ नोट 9को, त्यो बनाउने रे। अनि यो आइफोन 11 प्रो।
यो चाहिँ के हो? यो चाहिँ
अनि अब त्यसपछि चाहिँ खाजा खान जाने अरे, खाना खान। ओए एमजी मार्ग एमजी मार्ग भन्न लाए भनेको भने गर्थेँ, चित्त बुझ अब चाहिँ एमजी मार्ग डुलेर एकदम पुरै सन्तुष्टि।
एकदम म सन्तुष्टि छु।
फेरि एमजी मार्गमा आइपुग्यौँ हामी। बेलुकाको भ्यू चाहिँ लास्टै दामी हुन्छ है, पोखरावाला भाइब आउँछ, त्योभन्दा पनि दामी छ यार, तर सफा छ। होइन युएसबी केबल भने युएसबी केबल डाइरेक्ट हाल्ने क्या, तेरो मोबाइल त्यो एडाप्टर माथिको एडाप्टर चाहिँदैन, युएसबी केबल डाइरेक्ट छिराउने क्या, बुझिस्?
कता छ होला रिपेयर?
त्यो नि हुन्न होला हौ।
हुन्छ।
यहाँ अगाडि हेर्नु।
भिभोमा लडे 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 पछाडि न स्यामसङको सोरुममा काम भएन, रियलमीमा छिरिँदैछ। यहाँ पनि काम भएन है केटा हो। फेरि अर्को ठाउँ पनि कुन ठाउँबाट आएको छ होला। यो मान्छे नै पनौती छ यार, कहीँ पनि भेटिँदैन। यसलाई मल्टिप्लग चाहिएको, फ्रिज दोकान सुद्धा छिरिन लागिसक्यो। के हो भाइ तिमी यति साह्रो फ्रस्ट्रेटेड why? किन्नै मन लागेको तिमीलाई? यो चाहिँ एमजी रोडको एन्डिङतिर भन्दा पनि मिडतिर हो है। यहाँ चाहिँ हाम्रो पान्डाको स्ट्याचु छ, रेड पान्डाको होइन है, रेड पान्डाको स्ट्याचु छ।
रेयर।
मान्छेहरूको चाहिँ यहाँ भिड छ एकदम फोटो खिच्नलाई। यो चाहिँ हामी लगभग एमजी मार्गको अन्तिम अन्तिमतिर आउनु थाल्यौँ। हेर्न यसलाई मल्टिप्लग चाहिएको, जहाँ छिर्दिन्छ।
अनि
मल्टिप्लग चाहिएको थियो दाइ हजुर, त्यस्तै भयो।
नर्मलबाट चाहिँ छैन त?
हजुर, योभन्दा नर्मल।
यो नर्मलै यही हो हजुरको, यहाँ पुग्यो होला।
कति हो यसको चाहिँ?
एक, दुई, तिन, चार पिन भएको हो। चार पिन भएको। यसको तपाईँको अलिक महँगो छ।
कति?
1100 छ। यसको चाहिँ कम्ती छ। यसको चाहिँ 700 छ। कतिसम्मको चाहिन्छ?
हजुर।
कतिसम्म?
चाहिन त दाइ 100 रुपियाँको भयो नि चल चाहिने नि।
होइन, हामीलाई दुई यो यस्तो भएको क्या, हाम्रो चाहिँ यो चार्जरको यो पिनै मिलेन क्या, अनि त्यही भएर अनि चार्ज गर्नुको लागि केही नै भएन, अनि एउटा एउटा गर्दै चार्ज गर्नु पऱ्यो दुइटाहरूले।
हजुर, पिन नमिलेर क्या दाइ। हजुर, कतिमा आउँछ अरे पूजा नेपालमा?
150। अघिको चाहिँ होइन, यो त होइन नि फेरि।
यता आउँदैन, यो त महँगोबाट हो। चिपबाट छैन दाइ, यही हो हामीसँग भएको सस्तोबाट।
सस्तो दिनु यही है 45 सस्तो यही हो। एक सालको वारेन्टी पनि हुन्छ नि त।
650 त के हाल्नु,
त्यही त, उता जाउँ न त होइन, मेरो फोन पनि बनाउनु छ यहाँनिर, कहीँनिर लिनु भएन।
चल धन्यवाद दाइ। अघि एउटा लड्छ, एउटा अहिले अर्को लड्नु खोज्छ।
ज्योतिको त जुस
ल ज्योतिको पसलमा आइसकेको छौँ हामी। म त नर्मल। हजुर हजुर,
एक्सटेन्सन कोड उहाँदेखि कुन छ?
कुन हुन्छ त? त्यो मन पऱ्यो।
सस्तो खोजेको
सस्तो खोजिरहेको छ, सस्तो त यस्तो हुन्छ नि।
त्यो 1200 लिइरहेको थियो र
यसलाई पनि 1200
1200 कि 200 हो।
भेटिँदैन रहेछ, म 200 बनाइदिन्थेँ। दाइ अलिक रिजनेबल प्राइसको छैन? 2-3 दिन युजको लागि गर्न चाहिएको हो है।
यो 500, 530।
चाहिन चाहिँ मेन चाहिँ म 30 पनि जोड्नु भयो नि।
के गर्नु?
यो कतिको हो?
यो 420 हो।
गरिब हुनु फाइदा रहेछ है। यस्तो के महँगो सामान बिग्रेको पनि छैन होइन, बनाउनु पनि परेको छैन। यिनीहरूलाई महँगो सामान बिग्रेपछि बनाउनलाई हेर कति दुःख, कुदाएको छ कुदाएको छ, आधी घन्टा पनि लागिसक्यो, भेटिने होइन।
पसलको नाम भनी भनी
पसलको नाम सोधी सोधी क्या अझ पसल खोजी खोजी जानु परिरहेछ, तरिका हो। हामी चाहिँ पान्डा भएको ठाउँमा फेरि आइपुग्यौँ होइन। अब यो उकालो रे, कुन ठाउँमा के खोज्न गइरहेछौँ यार हामी?
महिमा ज्वेलर्स। लट्ठी चाहिँ लट्ठी पारसलाई
हो मोटु डार्लिङ कति माथि हो, गलिसकेँ त म त। उकालो उकालो छ।
How may I know, bro?
Google map हेर्दैछ त नि अघि। कति माथि हो? धेरै माथि हो दाइ। यहाँ स्यामसङ सर्भिस सेन्टर कता छ?
स्यामसङ बन्द भयो त।
त्यहाँ सोधेको बन्द भयो होला भन्दै थिएँ, साँच्चीकै बन्द भएछ। यहाँ रहेछ कस्टमर सर्भिस स्यामसङको, बन्द भइसकेको छ। एक्सक्युज मी, यो क्लोज भइसकेको छ?
हजुर।
यो क्लोज भइसकेको? ए ल हुन्छ त। बनायो अब तिमीले मोबाइल क्लोज। गान्तोकमा चाहिँ स्मोकिङ गर्न ब्यान्ड छ सिक्किममै, अनि ठाउँ ठाउँमा स्मोकिङ जोन हुँदो रहेछ। यदि कोही चुरोट खान्छ भने यता गएर खान मिल्ने ठाउँ। नाइस। गइँदैछ हामी चाहिँ अब खाजा खानलाई। सुरुमा यसको एडाप्टर किन्ने, त्यसपछि खाजा खान जाने। खाजा भन्नाले डिनर। अब अघि के ठाउँमा आउनु पऱ्यो अन्तिममा। स्टार्टिङमा जहाँ आएको त्यही दोकानमा। मिलेन प्राइसमा कुरा, 1200 रे। अघि एडाप्टर 450, 450 रे 550मा नकिनेको, 530मा नकिनेको 1200 किन्छ त यसले। तरिका हो, तरिका हो। के गर्छस् त अब भाइ?
होइन, काम चाउलो चाहिएको हो। अनि के अरे 1200 त किन घर गएपछि चार्ज भइहाल्छ।
हिजोकोमा गएर भात खाँदा दिन्छ हामीलाई, अथवा दिन्छ हामीलाई। हिजोकोमा गयो भने गाह्रै छ दिनलाई।
भाँडै अगाडि आइदिन्छ, भाँडै अगाडि जति लिन्छ लिनु, यो मात्रै
के अरे
होइन, दिए पनि नि
आउँदैन।
भाडा राखिदिन्छ अरे।
भाडै राखिदिन्छ सुरुमा।
केटाहरू पिज्जा खाने अरे, अब जाँदैछौँ हामी पिज्जा लिनलाई। खोइ अगेन छ पिज्जाले, अगेन छ पिज्जाले गाइज।
I don't know, bro.
अगाडिदेखि त यी हिजोको ठाउँ ती छ।
धम्काउँछ त हौ यसले त।
आज कुट्छ उसले, चार्जर पनि पाएको छैन।
के हो होला, धम्काउँछ त यो त। दिममा दिम।
मोमो बर्गर केक अगाउँछस् भने है फेरि।
फास्टफुड खाने मान्छे 5 मिनट भइसक्यो अर्डर दिनु खोजेको, अझै के खाने थाहा छैन भाइलाई।
अन्तिममा चाउमिन र मोमोमै जाने हो क्या?
ए, फ्राई राइस खानुपर्छ।
के अरे? फ्राई राइस, अँ त्यो गर्दा नि हुन्छ।
खाउन।
1, 2, 3, 4, 5, 6, 7, 800 अघि गइसक्यो पेटभित्र। हाम्रो बिल कति भयो होला यार सिस्टर?
655 रहेछ।
हिजो खाना खाएको भन्दा सस्तो पऱ्यो यार, तर अगाइयो पनि। तर हिजो जस्तो भोक लागेको थिएन नि त, हिजो बिहान घरबाट केही नखाइकन आएको थियौँ, अहिले चाहिँ खाएर आएको थियौँ नि त, बिहान खाएको घटेको थिएन। फास्ट फुड खाएर मजाले ढाडिएर अब हामी जाँदैछौँ रुमतिर। दाइलाई अब दाइ, हामीलाई दार्जिलिङ जाने गाडी नि होइन कताबाट पाइन्छ होला? अब भोलि हामी दार्जिलिङ
दार्जिलिङ
भोलि दार्जिलिङ जाने।
जाने भयौँ होइन, सेरिङमा।
सेरिङमा त्यही रिजर्भ
हजुर सेरिङमा।
अब सेरिङमै जाँदा हुन्छ।
सेरिङ यहाँबाट देउराली स्ट्यान्ड जानु पऱ्यो,
हजुर,
हजुर
प्राइभेट स्ट्यान्ड भन्ने सिलगढीको, त्यहीँ पाउँछ।
हजुर
सिलगढी जाने, दार्जिलिङ जाने बिहान 6 बजी।
त्यो अन्डरग्राउन्डमा भएको गाडीमाहरूमा
हजुर हजुर, त्यो आकाश पुल भएकोमा होला, स्काई ब्रिज भएकोमा
आकाशे पुल अलिक माथितिर।
त्यहाँदेखि मुनि अझै एक टर्निङ काटेर त्यो लोकल त्यो डिस्ट्रिक्टको लागि हो,
एक टर्निङ।
हजुर
हजुर हजुर,
सिक्किमको लागि। अर्को त्योभन्दा अलिक तल छ, त्यो चाहिँ प्राइभेट स्ट्यान्ड भन्ने कि
अलिक तलतिर जानुपर्छ हजुर। हजुर
हजुर।
सिलगढी जाने, दार्जिलिङ जाने सब त्यहीँ पाउँछ।
हजुर
काँक्रेभिट्टा जाने दार्जिलिङको 6 बजी।
हामी यता इस्ट चाहिँ नजाने भयो क्या,
ए
हजुर
इस्ट नगएर दार्जिलिङ गएर जाउँ अनि त्यहाँदेखि मिरिक हुँदै फर्क्यौँ भन्ने।
हजुर
ए उता माथि पशुपतिबाट
हजुर,
हजुर
कन्याबाट
तलबाट आइयो माथि।
हजुर, हुन्छ त, हुन्छ।
ठिकै हुन्छ होइन। त्यहाँ दार्जिलिङको सेरिङमा पाइहाल्छ।
म र युगेन चाहिँ यहाँ छौँ। थापाहरू चाहिँ अघि कुदेको, थापालाई गाह्रो पऱ्यो अरे, खाना खाएको धेरै खाएको, हिजो हामीले धेरै खाएको, उसलाई निकाल्न हतार भएर कुदिसक्यो अघि नै। यो पूजन सरकार, how are you?
Fine.
अब चाहिँ सुत्न लाग्यौँ हामी। थापा गाजी चाहिँ अघि निदायो कि ढल्केको नबोलेको थाहा भएन, अघिदेखि उता फर्केर बसिरहेछ। अब आज गान्तोकको 2 दिन भयो, 2 दिन बसाइ भयो, 2 नाइट 2 नाइट। अब भोलि चाहिँ हामी
सिक्किम दार्जिलिङ,
दार्जिलिङ जाने, के को सिक्किम, भोलि चाहिँ हामी दार्जिलिङ जाने।
सरी।
See you Darjeeling tomorrow. अनि सबैजनालाई good night, see you in next video.
See you again.